राधे राधे। आज म वास्तु सम्बन्धी महत्त्वपूर्ण एउटा जानकारी लिएर आएको छु र केही समय अगाडिको जल्दो बल्दो घटना पनि सेयर गर्दैछु। कुरो के थियो भने विवाह गरेको लगभग 6 वर्ष जति भएको थियो दुईटा दम्पतिको, राम्रै चलिरहेको थियो। तर केही समय विवाह गरेको 6 वर्ष बितिसक्दा केही 6 महिना 1 वर्ष अगाडिदेखि उहाँहरूको जीवनमा नसोचेको घटनाक्रमहरू चलिरहेको थियो। जस्तै बुढाबुढी बिचको सम्बन्ध राम्रो नहुनु, सम्बन्धमा तिक्तता हुनु, अनि घर झगडाको वातावरण बन्नु, श्रीमतीले श्रीमानको कुरा नसुन्नु र श्रीमानले श्रीमतीको कुरा नसुन्नु, जहिले पनि यी कुराहरू भइरहेका थिए र वरिपरि बस्ने छरछिमेकमा पनि अप्ठ्यारो, उहाँहरूलाई पनि अप्ठ्यारो भइरहेको थियो। जे होस्, नजिक नजिकका आफन्त र छरछिमेकमा पनि उहाँहरूको विवाद भयो भन्ने कुराहरू घटनाक्रम चलिरहेको थियो, बाहिर आइरहेको थियो। अनि अब हाम्रो चलनमा के छ भने हामीले यस्तो भइसके पछाडि कहीँ गएर हेराउने गर्ने एउटा चलन छ। त्यो उहाँहरू कता कता हेराउन झाँक्री कहाँ कता कता जानुभएछ, तर पनि कुनै पार लागेन। नलागिसके पछाडि छोरा मान्छे जो हुनुहुन्थ्यो त्यो घरको, उहाँको बुवाले कतैबाट हाम्रो टिमको नम्बर प्राप्त गर्नुभयो र उहाँले फोन गर्नुभयो। अनि हाम्रो यस्तो यस्तो भएको छ घरमा, अनि भिडियोहरू पनि हेरियो, अलिअलि वास्तुका कुराहरू पनि जानकारी छ, अनि वास्तुबाट पनि यस्ता केसहरूलाई समाधान गर्न सकिन्छ भन्ने कुरा पनि अलिअलि सुने हो कि होइन, यदि साँच्चै नै समाधान गर्न सकिन्छ भने लौ न हाम्रो घरमा त यस्तो यस्तो भएको छ, इज्जतको सवाल छ, बडो अप्ठ्यारो परेछ भनेर उहाँले भनिसके पछाडि ठिकै छ, अब हजुरहरूलाई वास्तुमा विश्वास छ, वास्तु गराउन चाहनुहुन्छ भने ठिक छ, हाम्रो तर्फबाट पनि सक्दो प्रयास गरौँला भनेर अनि त्यहाँ गइयो। गइसके पछाडि साधारण रूपले घर हेरियो, हेर्दाखेरि लगभग दक्षिण पश्चिम कुनामा शौचालय रहेछ। अब यो दक्षिण पश्चिम नै हो भन्ने कुरालाई त हामीले कन्फर्म त गर्नु पऱ्यो। त्यसको लागि घर नापियो, नापेर त्यो घरको नक्सा बनाइयो। नक्सा बनाएर त्यहाँ अब हुने वास्तुमा हुने हामीले प्रारम्भिक प्रक्रियाहरू सबै गऱ्यौँ, डिग्री लिनेदेखि सबै कुराहरू गरेर ग्रेडिङ गरेर हेर्दा त्यहाँको जुन टोइलेट सिट थियो त्यो साउथ वेस्टमा आउँदो रहेछ, नैऋत्य कोणमा आउने रहेछ। अनि एउटा वास्तुदोष त्यहाँ भेटियो र ती दम्पतिको जहाँ सुत्ने कोठा पूर्व दक्षिण पर्ने आग्नेय कोणमा उहाँहरूको कोठा रहेछ। कोठा पनि हेरियो, त्यो घरमा अन्य पनि दोष थियो, ती दोषका अलावा मुख्य दोष यी दुईवटा बढी देखिए। अनि हामीले ती दम्पतिको दक्षिण पूर्वी कोठा जुन थियो आग्नेय कोण, त्यहाँबाट उहाँहरूलाई सिफ्ट गरिदियौँ अर्को कोठामा, जहाँ उहाँहरूको लागि उपयुक्त ठाउँ थियो। त्यो कोठा हामीले उहाँहरूलाई सुत्नको लागि अब तपाईँले मिल्दैन यहाँ, यो कोठा चाहिँ तपाईँले सिफ्ट गर्नुपर्छ भनिदियौँ। र उहाँहरूको दक्षिण पश्चिममा जुन शौचालय थियो, जुन नैऋत्य कोणमा थियो, साउथ वेस्टमा जुन थियो, त्यो त्यहाँको शौचालय पनि हामीले ट्रिटमेन्ट गऱ्यौँ। ट्रिटमेन्ट भनेको त्यहाँ केही रेमेडी गर्न मिल्छ, त्यो रेमेडी गरिदियौँ। त्यो गरिसके पछाडि अनि घरमा अन्य दोषहरू पनि थियो, त्यति मात्रै थिएन, अनि अन्य दोष पनि थियो। विशेष गरी हामीले घरमा मेजर प्रब्लम एउटा त्यही देखियो र हामीले त्यसको ट्रिटमेन्ट गऱ्यौँ। त्यसको ट्रिटमेन्ट गरिसके पछाडि अब उहाँहरूको त्यो झगडा त चलिरहेको थियो, त्यो भर्खरै आजको भोलि होइन, त्यो एउटा औषधि खाए जस्तै गरी निको हुने त होइन, समय लिन्छ। अनि घरका अन्य एनर्जीहरूलाई पनि पोजिटिभ बनाइदियौँ। त्यहाँ भएका काम नलाग्ने चिजवस्तुहरू धेरै थिए घरमा, त्यत्तिकै राखेका भोलि काम लाग्लान् भनेर ती चिजलाई पनि हामीले हटाइदियौँ। लगायतका धेरै कुराहरू अन्य गरिसके पछाडि केही समय पर्खिनुहोस्, अब उहाँहरूलाई थमथमाउनुहोस्, बरु केही समय अलग बस्नका लागि अनुरोध पनि गरियो। अनि उहाँहरू अलग त बस्नु भएन, घरमै बस्नुभयो, तर उहाँहरूको बिस्तारै अलग भयो। बिस्तारै त्यसरी उहाँहरू चाहिँ केही समय त्यो घरमा त्यसरी बसिसके पछाडि त्यसको वास्तुको प्रभाव बिस्तारै बिस्तारै उहाँहरूको जीवनमा पर्दै गयो र करिब करिब लाग्यो त्यो सम्बन्ध सुधार हुन लगभग 3 महिना त लाग्यो। 3 महिनामा उहाँहरूको सम्बन्धमा बिस्तारै बिस्तारै सुमधुर हुँदै गयो, सम्बन्ध सुमधुर हुँदै गयो। ती झैँ झगडाहरू हुन्थे जुन एक अर्का बिचमा मिसअन्डरस्ट्यान्डिङ जुन भइरहेको थियो, ती कुराहरू पनि बिस्तारै कम हुँदै गए अनि उहाँहरूको सम्बन्ध फेरि पुनर्स्थापना हुँदै गयो। र त्यसको केही समय पछाडि उहाँहरूको सम्बन्ध प्रगाढ बन्यो र राम्रो हुँदै गयो। र अहिले उहाँहरूको सम्बन्ध राम्रो छ, अहिले खुसी साथ बस्नु भएको छ। अनि उहाँहरूले विशेष गरी बुवाले भन्नुहुन्छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद, हजुरहरू त भगवान्को रूपमा यसरी आएर हाम्रो एउटा इज्जत राखिदिनु भयो भन्नुहुन्छ। हामी भगवान् होइनौँ है, हामी भगवान् होइनौँ, हामी एउटा वास्तु कन्सल्टेन्ट हो। एउटा मोडर्न एन्ड साइन्टिफिक वास्तुमा हामीले काम गर्छौँ, हामीले त्यस्ता केही साइन्टिफिक रेमेडीहरू गर्छौँ होइन, त्यस्ता रेमेडी गरेर घरको नाप नक्सा बनाएर जे गर्छौँ त्यो सबै वास्तुको एनर्जीले काम गर्छ।
होइन, हामीले केही गरेको होइन, हामी त एउटा निमित्त मात्रै, हामीले गएर त्यहाँ भएका प्रब्लमहरू देखेर त्यो प्रब्लमलाई सोल्युसनको एउटा बाटो, एउटा वे मोडल दिएको, बाँकी त त्यही घरको वास्तुको ऊर्जाले काम गरेको र त्यो घरको व्यक्तिहरूको एउटा सकारात्मक सोचले काम गर्यो। हामीले त त्यहाँ के नै गर्न सकेन, जति गर्नु थियो हामीले बाहिरबाट देखेका कुरा गरेको। त्यस कारणले वास्तु भनेको तपाईँले सोच्नुहोला केही पनि होइन, वास्तुले के हुन्छ र भन्नुहोला। तपाईँले आफ्नो घरमा वास्तुका उपायहरू गरेर हेर्नुहोस्, होइन। तपाईँको घरमा वास्तुको मेजर दोषहरू छ भने तपाईँको घरमा जहिले पनि समस्या भइरहन्छ। तपाईँको घरको प्रवेशद्वार, तपाईँको घरमा भएको किचन, तपाईँको घरमा भएको टोयलेट, तपाईँ रातभरि सुत्ने बिस्तारा, होइन, तपाईँको बैठक कोठा, तपाईँको बच्चा बच्ची पढ्ने कोठा अथवा तपाईँको स्टडी टेबल भएको ठाउँ, यावत मसिना कुराहरू, त्यस्ता कुराहरूलाई पनि सूक्ष्म सूक्ष्म रूपमा अध्ययन गरेर वास्तुलाई एउटा सुधारको बाटोमा अगाडि लान सकिन्छ। र यदि वास्तुलाई ब्यालेन्स गरेर अगाडि लगियो र त्यसको सकारात्मक ऊर्जाले तपाईँको जीवनमा काम गर्न थाल्यो भने चमत्कारिक काम गर्छ, त्यो तपाईँले सोचेको भन्दा पनि राम्रो काम गर्छ। त्यस कारणले मैले यहाँ तपाईँले वास्तु घरको गर्नै पर्छ, नगरेपछि त बर्बाद हुनुहुन्छ भन्न खोजेको होइन। तपाईँले घर जिन्दगीमा के प्रगति चाहनुहुन्छ, होइन, 1बाट 2, 2बाट 4, 4बाट 8, होइन, तपाईँको प्रगति मल्टिप्लाई चाहनुहुन्छ र प्रगतिमा चाहिँ गुणात्मक रूपमा प्रगति होस् भन्ने चाहनुहुन्छ भने तपाईँले घरको वास्तु गराउनुहोस्। होइन भने भगवान्ले दिएको सबै कुरा छ, यतिमा हामी सन्तुष्ट हुनुपर्छ, किन धेरै चिज चाहियो र भन्नेहरूका लागि वास्तु त नगराए पनि हुन्छ। तर वास्तुमा तपाईँलाई आफ्नो जीवनमा गुणात्मक प्रगति चाहिन्छ। तपाईँले आजको भोलि, भोलिको पर्सि केही प्रगति, राम्रो प्रगति गर्न चाहनुहुन्छ, एक तला घरबाट चार तला घर बनाउने तपाईँको एउटा प्रगति चाहनुहुन्छ भने तपाईँले वास्तु गराउनुहोस्। वास्तु नयाँ घरमा मात्रै होइन, वास्तु मिलाएर बनाएको घर होइन मात्रै होइन, वास्तु बनाउँदाखेरि घर बनिसक्यो, नमिलेकै वास्तु नमिलेरै घर बन्यो र त्यो घरलाई पनि हामीले वास्तु मिलाउन सकिन्छ, तोडफोड गर्नु पर्दैन, बनिसकेको घरमा नै वास्तु गर्छौँ हामीले। मैले विशेष गरी आजसम्म त्यो घर बनिसकेको घर, वास्तु बिग्रिएको घर, होइन, त्यस्ता घरमा वास्तु गरेको छु। त्यस कारणले वास्तुको लागि घर बनिसक्यो अब वास्तु हुन्न भन्ने होइन, बनिसकेको घरमा पनि हामीले वास्तु गर्न सकिन्छ, केही तोड्नु पर्दैन, केही फोड्नु पर्दैन, सरल रूपले सहज रूपले वास्तु गर्न सकिन्छ। वास्तुले तपाईँको जीवनमा खुसी ल्याउँछ, समृद्धि ल्याउँछ, सुख ल्याउँछ। वास्तु मिलाएको घरमा पितृहरू पनि खुसी हुन्छन्, वास्तु मिलाएको घरमा छोरा बुहारी खुसी हुन्छन्, वास्तु मिलेको घरमा सासू बुहारीको सम्बन्ध राम्रो हुन्छ, वास्तु मिलेको घरमा मान्छेहरू बिरामी कम हुन्छन्, होइन, बिरामी नै हुँदैनन् भन्ने होइन, तर बिरामी भयो भने पनि औषधिले चाँडै काम गर्छ, होइन। यदि घरमा वास्तु दोष छ भने सानो सानो बिरामीहरू भइरहन्छ र सानो सानो बिरामीहरूले पनि लामो समय तपाईँलाई असर गरिरहेको हुन्छ। त्यस कारणले वास्तु मिलाउनु जरुरी छ। वास्तु सबैका लागि जरुरी छ, अझै जरुरी त त्यो व्यक्तिलाई छ जसले दिन 2 गुणा रात चौगुणा प्रगति चाहन्छ, त्यस्तोलाई वास्तु एकदमै जरुरी छ। मोडर्न साइन्टिफिक वास्तुका लागि तपाईँ हामीलाई सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर स्क्रिनमा दिएको छ, यसैमा सम्पर्क गरेर पनि तपाईँले बुकिङ गर्न सक्नुहुन्छ, आफ्नो घरको वास्तु परीक्षण गराउन सक्नुहुन्छ, आफ्नो घरमा भएको वास्तु दोषलाई समाधानमा ल्याउन सक्नुहुन्छ। हस्, अन्तिम समय भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै खाले भिडियोहरू लिएर उपस्थित हुनेछु। तबसम्मका लागि आज्ञा दिनुहोस्। राधे राधे।